निर्वाचन प्रहरीमा आकर्षण, 6 दिनमै 1,60,000को आवेदन। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ भर्ना गरिने निर्वाचन प्रहरी म्यादी प्रहरीका लागि उत्साहजनक आवेदन परेको छ। 25 पुसदेखि सुरु भएको आवेदन प्रक्रियाको छैटौँ दिन अर्थात् बुधबारसम्म 1,60,239 जनाले दरखास्त दिएका छन्। कुल 1,49,090 जनाको माग भएकोमा नेपाल प्रहरीतर्फ 1,47,988 र सशस्त्र प्रहरीतर्फ 12,251 जनाको आवेदन परेको छ। आवेदन दिनेमा 39,901 महिला छन् भने 22,000 भन्दा बढी पूर्व म्यादी प्रहरी रहेका छन्। बिहिबार आवेदन दिने अन्तिम म्याद रहेकाले कुल सङ्ख्या 2 लाख पुग्न सक्ने सुरक्षा अधिकारीहरूको विश्लेषण छ। यसपटक निर्वाचन प्रहरीले 40 दिनको कार्यावधिमा आकर्षक पारिश्रमिक पाउनेछन्। प्रत्येकले 34,776 रुपियाँ तलबसहित रासन भत्ता, लत्ता कपडा खर्च, खाजा र यातायात खर्च गरी एकमुष्ट रकम बैङ्क खाता मार्फत प्राप्त गर्नेछन्। निर्वाचन सुरक्षाका लागि करिब 3,37,000 सुरक्षाकर्मी परिचालन गर्ने सरकारको तयारी छ, जसमा 1,88,000 स्थायी सुरक्षाकर्मी र करिब 1.5 लाख निर्वाचन प्रहरी हुनेछन्। छनौट प्रक्रिया आवेदनको अन्तिम सङ्ख्या तय भए लगत्तै अघि बढाइने जनाइएको छ।